Hello and welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा यहाँ एउटा नेगेटिभ क्यान्डल फर्म भएको छ र आज भोल्युम हेर्ने हो भने यो नेगेटिभ क्यान्डल फर्म हुँदाखेरि चाहिँ भोल्युम पनि आज 26.4 अर्बको चाहिँ भोल्युम आएको हामीले देख्न सक्छौँ र आजको दिनमा चाहिँ एकदमै ठुलो खालको यहाँ भोल्युम आएको छ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई जुन अहिले यसमा यो करेक्सन आइरहेको छ, यो आइरहेको करेक्सन चाहिँ कुन लेभलमा पुगेर कम्प्लिट हुन्छ र कुन लेभलसम्म चाहिँ आउने समयमा चाहिँ नेप्से चाहिँ पुग्न सक्छ भन्ने बारेमा कुरा गर्छु। र यो भिडियोमा म तपाईहरुलाई नेप्सेको बोथ डेली चार्ट र आवरली चार्ट चाहिँ एनालाइसिस गरेर देखाउँछु। अब फर्स्टमा चाहिँ हामीहरूले नेप्सेको यो डेली चार्टलाई हेर्ने हो भने चाहिँ नेप्सेले अघिल्लोचोटि 3200 को लेभलतिर टप लगाएको थियो, त्यसपछि यसमा एउटा करेक्सन आयो, लगभग यसले यो 1800 को लेभलमा बटम लगायो र बटम लगाइसकेपछि यो फर्स्ट वेभ कम्प्लिट गर्यो, यसले स्मलर डिग्री सेकेन्ड कम्प्लिट गर्यो, थर्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यसमा ABCDE गरेर एलियट वेभको जुन ट्रायङ्गल हुन्छ त्यो फोर्थ वेभमा चाहिँ यहाँ ट्रायङ्गल फर्मेसन भयो र ट्रायङ्गल फर्मेसन कम्प्लिट भइसकेपछि अहिले चाहिँ नेप्से चाहिँ यो स्मलर डिग्रीको फिफ्थ वेभको लागि जाँदैछ र यो स्मलर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको 3200 देखि 3400 को लेभल हो। यो लेभलमा पुगिसकेपछि चाहिँ नेप्सेको एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट हुन्छ र त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आउँदै यो higher degree third fourth fifth गर्दै चाहिँ एकदमै माथिसम्म जाने खालको देखिन्छ। र यो चाहिँ यसको एकदम लङ टाइम फ्रेमको चाहिँ चार्ट थियो र यसको चाहिँ हामीहरूले अलिकति सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ यहाँनिर यसको हामीले 30 मिनटको चार्ट हेर्न सक्छौँ। अब नेप्सेले चाहिँ जुन यो फोर्थ वेभमा एउटा ट्रायङ्गल फर्मेसन गरेको थियो, लगभग यो 3050 को लेभलबाट करेक्सन आएपछि यहाँनिर यसले ABCDE गरेर यहाँ एलियट वेभको ट्रायङ्गल कम्प्लिट गर्यो, लगभग यो 2585 को लेभलमा। यो लेभलमा यसले ट्रायङ्गल फर्मेसन कम्प्लिट गरिसकेपछि त्यसपछि चाहिँ यसले यहाँनिर एउटा माइनर डिग्री फर्स्ट र minor degree second wave complete गर्यो र यो चाहिँ माइनर डिग्री थर्ड वेभको लागि जाँदै थियो। र यो माइनर डिग्री थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यसले अर्को एउटा स्मलर डिग्रीको फर्स्ट वेभ र सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि थर्ड वेभ कम्प्लिट गर्यो, यहाँनिर फोर्थ वेभ कम्प्लिट गरेर आजको दिनमा चाहिँ यसले स्मलर डिग्रीको जुन फिफ्थ वेभ हुन्छ त्यो फिफ्थ वेभ चाहिँ लगभग यो 3000 को लेभलतिर चाहिँ कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। र यो फिफ्थ वेभ कम्प्लिट भएसँगै यसको चाहिँ यो माइनर डिग्रीको थर्ड वेभ पनि कम्प्लिट भयो र अहिले जुन यहाँनिर यसमा करेक्सन आइरहेको छ, यसमा यो आइरहेको करेक्सन भनेको चाहिँ माइनर डिग्रीको फोर्थ वेभको करेक्सन चाहिँ हुनसक्छ। र यो माइनर डिग्रीको फोर्थ वेभको करेक्सन भनेको चाहिँ जेनरली फोर्थ वेभको करेक्सन आउँदाखेरि 0.236 देखि 0.382 को लेभलमा आउने गर्छ। र यहाँनिर हामीले हेर्ने हो भने यो 0.236 को लेभल भनेको चाहिँ 2930 को लेभलमा छ। यो 2930 को लेभलमा चाहिँ हामीले यहाँ डेली चार्टमा पनि हेर्ने हो भने एउटा राम्रो खालको चाहिँ सपोर्टको लेभल चाहिँ भएको देख्न सक्छौँ। अघिल्लोचोटि यो 2930 को लेभलमा यसले रेजिस्टेन्स लिएको थियो र अहिलेको चोटि चाहिँ हामीहरूले जुन यो 2930 को लेभल छ यो लेभललाई चाहिँ एउटा सपोर्टको जोनको लेभलमा चाहिँ हेर्न सक्छौँ, किनकि यो लेभलबाट चाहिँ फेरि फर्केर चाहिँ मार्केट चाहिँ माथि जाने पोसिबिलिटी हुनसक्छ। र अहिले यसको यहाँनिर हामीले एलियट वेभ थ्योरी अनुसार स्ट्रक्चर हेर्ने हो भने यसले यहाँनिर माइनर डिग्रीको थर्ड वेभ कम्प्लिट गरेपछि जुन आजको दिनमा यहाँ करेक्सन आएको थियो, यो आएको करेक्सन भनेको चाहिँ फोर्थ वेभ जाँदाखेरिको यसको ए वेभको करेक्सन हुनसक्छ र फेरि यो एबिसी गरेर बी वेभको लागि जान सक्छ र first second third fourth fifth गर्दै यसरी सी वेभको लागि डाउन आउन सक्छ। र लगभग यसले यो 2930 को लेभलमा चाहिँ यदि फोर्थ वेभ कम्प्लिट गर्छ भने त्यसपछि फेरि यो चाहिँ बढेर यसरी फिफ्थ वेभको लागि जान सक्छ। र यो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ हामीहरूले मिनिमम 3200 को लेभलसम्मलाई टार्गेट राख्न सक्छौँ र आउने दिनमा अझै यो एक्सटेन्ड हुन्छ भने चाहिँ 3400 को लेभलसम्म पनि पुग्न सक्छ। र जुन मैले तपाईँहरूलाई यो सिनेरियो देखाएँ, यो वाला सिनेरियो भनेको चाहिँ एउटा प्राइमरी सिनेरियो हो र यसमा चाहिँ अर्को अल्टरनेटिभ सिनेरियो पनि हुनसक्छ, जुन भनेको चाहिँ जुन यो थर्ड वेभ छ, यो माइनर डिग्रीको थर्ड वेभ चाहिँ 3000 को लेभलमा कम्प्लिट नभइकन अझै यो चाहिँ एक्सटेन्डेड भएर चाहिँ माथि जान सक्ने पोसिबिलिटी पनि छ। किन भन्दाखेरि यो जुन थर्ड वेभ छ, यो थर्ड वेभ जाँदाखेरिको जुन यो स्ट्रक्चर छ, यो स्ट्रक्चर त्यति धेरै क्लियर छैन र एउटा मेजर जुन थर्ड वेभ कम्प्लिट भइसकेको यहाँनिर कन्फर्मेसन चाहिँ मिलिसकेको छैन। कुनै कुनै बेला चाहिँ थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएर अझै माथि पनि जाने गर्छ र यदि यो थर्ड वेभ चाहिँ ओभर एक्सटेन्डेड भएर अझै माथि जान्छ भने चाहिँ त्यसपछि चाहिँ टार्गेट भनेको अझै माथि सर्छ र लगभग 3400 को लेभलसम्म पुग्न सक्छ।
र अहिलेको लागि चाहिँ हामीहरूले रिस्क म्यानेजमेन्टको हिसाबले पनि यो जुन मेरो प्राइमरी सिनेरियो थियो, जुन चाहिँ यहाँनिर फर्स्ट वेभ कम्प्लिट भयो, यहाँ सेकेन्ड वेभ, यहाँ थर्ड वेभ र यो चाहिँ अहिले फोर्थ वेभको करेक्सन हो। यो वाला सिनेरियो अनुसार जाने हो भने चाहिँ एउटा राम्रो खालको रिस्क म्यानेजमेन्ट पनि गर्न सकिन्छ। र अहिलेको लागि चाहिँ मार्केट चाहिँ यो सिनेरियो अनुसार चाहिँ मुभ भइरहेको जस्तो देखिन्छ। र यो सिनेरियो अनुसार चाहिँ एकदमै सर्ट टाइम फ्रेमको लागि चाहिँ यहाँनिर हल्का करेक्सन आइरहेको हामीले देख्न सक्छौँ। तर फेरि यो चाहिँ यहाँबाट बढेर चाहिँ फिफ्थ वेभको लागि चाहिँ जाने देखिएको छ। र यसको टार्गेट भनेको हामीहरूले यो 3200को लेभलसम्मलाई चाहिँ टार्गेट चाहिँ राख्न सक्छौँ। र अहिले पनि यहाँनिर अब हामीले ओभरअल नेप्सेको कुरा गर्ने हो भने सर्ट टाइम फ्रेमको लागि चाहिँ यहाँनिर एक दुई दिनको लागि नेप्सेमा करेक्सन आउन सक्छ, तर त्यो करेक्सन फेरि कम्प्लिट भएर चाहिँ यो फिफ्थ वेभको लागि जान सक्छ र फिफ्थ वेभले चाहिँ एउटा फेरि राम्रो खालको चाहिँ टार्गेट चाहिँ अचिभ गर्न सक्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।